नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितहरूको संख्या बढेसँगै बाँकेका सीमानाकामा कडाई, कञ्चनपुरका होल्डिङ सेन्टरको अनुगमन। शहीद परिवारलाई 3 लाख रुपैयाँ उपलब्ध गराउने प्रदेश 2 सरकारको निर्णय। घाइतेको अवस्था हेरी 25,000 देखि 3 लाखसम्म प्रदान गरिने। र ठेक्का लागेको 6 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन नसक्दा झापाको कचनकवल गाउँपालिकाका स्थानीयलाई शास्ति, ठेकेदार सम्पर्कविहीन। अब पूरा समाचार। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितहरूको संख्या बढ्दै गएपछि नेपालगञ्ज नाका हुँदै नेपाल फर्कने नेपालीहरूको संख्यामा वृद्धि भएको छ। नेपालमा पनि संक्रमणलाई नियन्त्रण गर्नका लागि सीमा क्षेत्रहरूमा एन्टिजेन परीक्षणलाई तीव्रता दिइएको छ, तर नाका हुँदै नेपाल फर्कने सबै नेपालीहरूले चेक जाँच गरेको पाइँदैन, जसका कारण नेपालमा पनि ओमिक्रोन भाइरस फैलन चिन्ता बढाएको छ।
कोरोना नियन्त्रणका लागि कञ्चनपुरका सीमानाकामा भइरहेको तयारीबारे सरकारवाला निकायहरूले अनुगमन गरेका छन्। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का नेतृत्वको टोलीले कैलाली तथा कञ्चनपुरका सीमा नाकाहरूमा निर्माण गरिएका होल्डिङ सेन्टरहरूको अनुगमन गरेका छन्। कञ्चनपुरको गड्डा चौकी सीमाको अनुगमन गर्दै मन्त्री खड्काले सुरुदेखि नै स्वास्थ्य परीक्षणलाई व्यवस्थित गरेको बताउँदै सबै होल्डिङ सेन्टर, अस्पताल लगायतलाई तयारी अवस्थामा राखेको बताउनुभयो। सुदूरपश्चिमको सीमानाकाबाट धेरै मानिसहरूको आवत जावत हुने भएका कारण कोरोना महामारीबाट जोगिने ठूलो चुनौती रहेका कारण यसबाट बच्न सङ्घ सरकार र स्थानीय तहसँग समेत समन्वय गरिरहेको मन्त्री खड्काले बताउनुभयो।
सबै होल्डिङ सेन्टरहरू, अरू आइसोलेसनहरू सबैलाई प्रयोग गर्ने र त्यहाँबाट आएका मान्छेहरूलाई सबैलाई होल्ड गर्ने र बिरामीहरू छन्, लक्षण छ भने त्यसको उपचार गर्ने। त्यसका लागि हामीले दुईटा अस्पतालहरूमा, सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पतालमा 100-100 बेडको कोरोना हस्पिटलहरू बनाएका छौँ।
यसैगरी अनुगमनका क्रममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीले कञ्चनपुरमा सुरुदेखि नै तयारी गरेर नाकामै चेक जाँच गरिएका कारण कोरोना संक्रमितको संख्या बढी जस्तो देखिएको बताउनुभयो।
सीमा क्षेत्रमा दुईटा ठुला सीमा क्षेत्रमा हेल्थ डेस्क राख्ने र त्यहाँ टेस्टको पनि सबैको टेस्ट पनि गर्ने र भ्याक्सिन पनि दिने व्यवस्था गरेको हुनाले त्यो हाम्रो परीक्षणले गर्दाखेरि छिटो सुदूरपश्चिमबाट कोरोना भित्रिएको आँकडाहरू चाहिँ तथ्याङ्कहरू देखिएको छ। यसको लागि अहिले हाम्रो तयारी भनेको परीक्षणलाई, सीमाको परीक्षणलाई कडाइका साथ लागू गर्ने, त्यहाँ पोजिटिभ देखिएकोलाई यहाँ हाम्रो कोरोना राख्ने आइसोलेसन सेन्टरमा लिएर आएर राख्ने।
यता नेपाल सरकारको 29 करोड बढी आर्थिक सहयोगमा नेपाली सेनाद्वारा कञ्चनपुरको भगतपुरमा निर्माण भइरहेको होल्डिङ सेन्टरमा 300 बेड तयारी अवस्थामा रहेका छन्। यही पौष मसान्तसम्ममा काम सम्पन्न गरिसक्नुपर्ने होल्डिङ सेन्टरको काम 90% सम्पन्न भएको भए पनि रकम निकासामा सरकारले ढिलाइ गर्दा समयमा काम सम्पन्न हुन सकेको छैन।
कोही ठाउँमा 40%, कोही ठाउँमा 50% सम्म बजेट दिएको छ। काम चाहिँ 90% काम सकिसकेको छ। यति ठुलो एमाउन्टको ठेक्कामा पैसाकै कारणले नै काम एकदमै स्लो गर्नुपर्ने, सामान ल्याउन नसक्ने कन्डिसन।
कञ्चनपुर तथा कैलालीका सीमानाकाबाट ठूलो संख्यामा मानिसहरू ओहोर दोहोर गर्ने हुँदा कोरोनाको सम्भावित खतरालाई नियन्त्रण गर्न प्रदेश सरकारले तयारी थालेको हो। पछिल्लो चरणमा आएको नयाँ भेरिएन्टबाट जोगिन तयारी गरिएको भए पनि सुदूरपश्चिममा कति संख्यामा नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ भन्ने बारे यकिन तथ्याङ्क भने सार्वजनिक गरिएको छैन। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको दर बढेसँगै आइतबार कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सरकारलाई दिएको सिफारिस अनुसार विद्यालय बन्द गर्न लागि हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले माघ 15 गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालय बन्द गर्नका लागि मन्त्रालयले सूचना जारी गर्ने बताउनुभयो। उहाँले बिदाको अवधिमा पनि सिकाई सहजीकरण निर्देशिका 2077 अनुसार विद्यालयहरूले अनलाइन माध्यमबाट पठन पाठन जारी राख्नुपर्ने पनि बताउनुभयो।
बिदाको अवधिमा विद्यालयहरूले अनलाइनबाट अथवा अरू माध्यमबाट जुन हाम्रो सिकाइ सहजीकरण निर्देशिका 2077 छ, त्यो अनुसार विद्यार्थीका सिकाइ क्रियाकलापहरू जारी राख्नु पर्दछ, उहाँहरूले राख्न सक्नुहुन्छ।
मन्त्रालयका प्रवक्ता शर्माले विद्यालय बन्द भएको बेलामा सबै विद्यालयले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई खोपको प्रबन्ध गरिने पनि बताउनुभयो। विश्वविद्यालयको परीक्षाहरू भने सञ्चालन हुने उहाँले स्पष्ट पार्नुभयो।
12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई त्यसमा चाहिँ नि त्यो विद्यालय बिदाको अवधिमा स्थानीय तहमा रहेको स्वास्थ्य चौकीसँग सम्पर्क गरेर समन्वय गरेर विद्यार्थीहरूलाई खोपको चाहिँ प्रबन्धहरू गर्ने भन्ने छ।
विद्यालय बन्द भएको बेलामा खोपलाई अभियानको रूपमा सञ्चालन गरिने उहाँले बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 2 सरकारले मधेस आन्दोलनका क्रममा शहीद भएका परिवारलाई 3 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आगामी माघ 5 गते प्रदेश सरकारले मनाउने बलिदानी दिवसमा शहीद परिवारलाई जनही 3 लाखका दरले रकम उपलब्ध गराउने प्रदेश 2 सरकारले निर्णय गरेको हो। यस वर्ष प्रदेश 2 सरकारले राजविराजमा बलिदानी दिवस मनाउँदैछ। दिवसका अवसरमा मधेस आन्दोलनमा शहीद भएका 57 जनाको परिवारलाई 3 लाख रुपैयाँका दरले रकम प्रदान गरिने प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो। यस्तै मधेस आन्दोलनमा घाइतेलाई पनि रकम प्रदान गरिने भएको छ। घाइतेको अवस्था हेरी 25,000 देखि 3 लाखसम्म प्रदान गरिने प्रदेश सरकारको निर्णय भएको प्रवक्ता शाहले जानकारी दिनुभयो। ठेक्का लागेको 6 वर्ष बितिसक्दा पनि पुल निर्माण कार्य नसक्दा झापाको कचनकवल गाउँपालिका 5 स्थित पाठामारी बासी समस्यामा परेका छन्। भारतको बिहार राज्यस्थित किशनगञ्ज जिल्लामा पर्ने ठाकुरगञ्ज जोड्ने मेची नदीमा झोलुङ्गे पुल बनाउने ठेक्का लागेको 6 वर्ष पुग्दासम्म निर्माण सम्पन्न हुन सकेको छैन। सरकारले 2072 सालमा दुवै देशका नागरिकको यातायात सुविधालाई लक्षित गरी मेची नदीमा झोलुङ्गे पुल बनाउन करिब 3 करोड लागतमा ठेक्का लगाएको थियो। मेची नदीको वारीपारी दुईवटा पिल्लर गाडेर निर्माण कम्पनीका ठेकेदार सम्पर्कविहीन बन्दा स्थानीयलाई शास्ति झेल्नु परेको छ।
अलिकति केही भयो भने, अब डेलिभरीहरू भयो भने यहाँ हामीलाई अब इन्डिया जान मुस्किल पर्छ। र अर्को कुरो, हामी यहाँ पुल भयो भने हामी खेतीपाती पनि गर्न सक्छौँ। त्यहाँ एउटा हाम्रो भन्सार अथवा एउटा बेस क्याम्प राखिदियो भने हामी त्यहाँको एकदम सुरक्षित साथ त्यहाँ खेतीपाती गरेर यहाँ जीवनयापन गर्न सक्छौँ।
पुल निर्माण नहुँदा मेची खोलामा पैसा तिरेर बाँसको पुलमा नदी तर्नुपर्ने बाध्यता बनेको छ। विकासले समेत पछि परेका पाठामारी गाउँमा मुस्लिम र राजवंशी समुदायको बाक्लो बसोबास छ। उनीहरू सरसामान खरिददेखि पारिवारिक सम्बन्ध गाँस्न पनि भारतकै भर पर्छन्, तर मेची नदीमा पुल नहुँदा निकै समस्या परेको स्थानीयको गुनासो छ। पुल निर्माणपछि दीर्घकालीन समस्या टर्ने स्थानीयको मनमा ठूलो आशा जागेको थियो, तर त्यो आशा पूरा हुने अब देखिँदैन। यसतर्फ स्थानीय सरकारले पनि पटक पटक संघीय सरकारसँग पहल गरे पनि पुल बन्ने कुनै छाँटकाँट देखिएको छैन।
र अहिले 5 वर्षसम्म पनि यो पुल बन्न नसक्दा यसको मेन कमजोरी नेपाल सरकारको पनि हो, किनकि 5 वर्षसम्म अनुगमन, निरीक्षण, मूल्याङ्कन कहिले हामीले यहाँ आएर गरेको देखेका छैनौँ। के कति कारणले अहिलेसम्म अनुगमन भएन, पैसा कति आयो, ठेकेदारले कति पैसा लगो र किन चाहिँ अनुगमन नभइकन 5 वर्षसम्म यत्तिकै राखेको छ, यसको चाहिँ मूल जवाबदेहिता चाहिँ नेपाल सरकारले लिनुपर्छ।
पुल निर्माणको अवधि तोकिएको भन्दा 4 वर्ष बढी नाघिसकेको छ। पुल निर्माणका लागि कुनै पक्षले चासो नदेखाउँदा स्थानीयले भने दिनहुँ शास्ति भोग्नु परेको हो। संघीय सरकार मातहत मेची नदीमा नीलगिरी निर्माण सेवाले ठेक्का लिएको झुलुङ्गे पुल अलपत्र अवस्थामा छाडिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले नेकपा एमालेमा गुटको राजनीति अन्त्य भएको बताउनु भएको छ।
नेकपा एमाले इलामको नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रममा उपाध्यक्ष नेमाङले एमालेमा गुटको राजनीति गर्ने व्यक्ति सानो टुक्रामा सीमित भएर गएको भन्दै गुटको राजनीति गर्न नहुने बताउनुभयो। उपाध्यक्ष नेमाङले गुट र उपगुटले राजनीतिको अस्तित्व सकिने भन्दै कसैलाई गुटगत रूपमा नलाग्न आग्रह गर्नुभयो।
छुट्टै खालको गुटगत गतिविधि गर्न खोजे भने तपाईँले त्यसलाई इन्कार गर्नुहोस्। अब त हामीले भोग्नुसम्म भोगेर थोरै थोरै भए पनि पार्टी चोइटिएको अवस्थालाई भोग्दै यहाँसम्म आइपुगेका छौँ। हामी जुन अप्ठ्याराहरूको बिचमा छौँ, हामी अलिकति पनि यस सन्दर्भमा हेलचेक्राइँ, लापरवाही हामी फेस गर्न सक्दैनौँ।
नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष महेश बस्नेतले पार्टीको जिम्मेवारी भन्दा बाहिर रहेका नेतालाई सम्मान व्यक्त गर्दै प्रक्रियागतमा जानुपरेको कारण निर्वाचनमा हार जित हुने भन्दै कोही पनि पार्टीको जिम्मेवारीबाट मुक्त नभएको बताउनुभयो।
प्रतिनिधिले छनौट गर्नुपर्ने प्रक्रियाबाट भएको निर्णय मात्र हो यो। त्यसैले कोही पनि कमरेडहरू पार्टीको जिम्मेवारीबाट मुक्त हुनुभएको छैन। उहाँहरू पार्टीलाई सुदृढ गर्नका निम्ति आआफ्नो मोर्चाहरूमा डटेर जहिलेसुकै लागिरहनुहुन्छ र लाग्नुहोस् भन्ने आह्वान समेत पनि गर्न चाहन्छु।
नेकपा एमाले इलामको अध्यक्ष पदमा डाक्टर देवी छेत्री दुलाललाई हराउँदै महेश बस्नेतले जित हासिल गरेका छन्। उनले 694 मत प्राप्त गर्दै जित निकाले भने प्रतिस्पर्धी दुलालले 64 मत ल्याएका थिए। यसै उपाध्यक्षमा उदय राईले 608 मत ल्याउँदै जित हासिल गरे भने उपाध्यक्षका अर्का उम्मेद्वार याम अधिकारीले 137 मत ल्याएका थिए। सचिवमा उमेश गुरुङले 527 मत ल्याएर जित निकालेका छन् भने सचिवकै प्रतिस्पर्धी प्रकाश अधिकारीले 222 मत मात्रै प्राप्त गरेका छन्। पौष 23 गतेबाट सुरु भएको अधिवेशनले 103 जनाको कमिटी निर्माण गरेको छ। नेकपा एमालेका दुई गैर भौगोलिक सहित 40 जिल्लाले नयाँ नेतृत्व पाएका छन्। इलाम, सोलुखुम्बु, सिन्धुली, बागलुङ, नवलपरासी र कपिलवस्तु बाहेक अन्य 34 जिल्लामा सर्वसम्मत नेतृत्व चयन भएको हो। सर्वसम्मत हुन नसकेका जिल्लाको मतदान भएर गणना जारी छ। केही ठाउँमा मतदान भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले 63 जिल्लाको अधिवेशन एकैपटक उद्घाटन गर्नुभएको थियो। महासचिव शंकर पोखरेलले सिराहा जिल्ला अधिवेशन आइतबार उद्घाटन गर्नुभएपछि अधिवेशन भएका जिल्लाको संख्या 64 पुगेको छ। सिन्धुपाल्चोक र चितवन जिल्लाको अधिवेशन उद्घाटन भएर पनि बन्द सत्र सुरु भएको छैन। केही जिल्लामा सहमतिका लागि भनेर अहिलेसम्म मतदान गरिएको छैन भने अध्यक्ष मात्र सर्वसम्मत भएका जिल्लामा अन्य पदाधिकारी र सदस्य मतदानबाट चुनिएका छन्। सिन्धुलीमा बहालवाला अध्यक्ष प्रदीप कटुवाललाई कुमार बहादुर कार्कीले पराजित गरेका छन्। त्यस्तै नवलपरासीमा पनि बहालवाला अध्यक्ष पराजित भएका छन्। अन्यत्र प्राय नयाँ अनुहार अध्यक्षमा आएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितहरूको संख्या बढेसँगै बाँकेका सीमानाकामा कडाई, कञ्चनपुरका होल्डिङ सेन्टरको अनुगमन। शहीद परिवारलाई 3 लाख रुपैयाँ उपलब्ध गराउने प्रदेश 2 सरकारको निर्णय। घाइतेको अवस्था हेरी 25,000 देखि 3 लाखसम्म प्रदान गरिने। र ठेक्का लागेको 6 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन नसक्दा झापाको कचनकवल गाउँपालिकाका स्थानीयलाई शास्ति, ठेकेदार सम्पर्कविहीन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।